राजमानजी र सुशीलाजीलाई हाम्रो नेपाल आजको स्टुडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब राजमानजी र सुशीलाजीको यो सरसफाइको अभियानको क्रम जारी छ र सायद नेपाली मिडिया र नेपाली जनताले तपाईहरुलाई नचिन्ने अब बिरलै कम होला, त्यसकारणले खासै तपाईहरुलाई चाहिँ परिचयको आवश्यकता पर्दैन जस्तो लाग्छ। राजमानजी र सुशीलाजीले यो अब आजीवन सफाई गर्ने जुन प्रतिबद्धता व्यक्त गरेर तपाईहरु चाहिँ अहिले संलग्न हुनुहुन्छ, यो पछिल्लो चरणमा तपाईहरुको सरसफाई अभियान कहाँ पुगेको छ?
हजुर धन्यवाद उज्जवलजी। अब हामी हजुरसँग भेट भएको आजभन्दा 3 वर्ष पहिले भक्तपुरमा, त्यहाँबाट हजुरसँग भेट भएपछि हामीलाई एक किसिमले एकदमै हामीले इच्छाएको, हामीले खोजेको र हाम्रो सोच अनुसारको हामीलाई एउटा सहयोगी अथवा हाम्रो चाहिँ कुरा बुझ्ने मान्छे भेट्यो भने हामी एक किसिमले त्यस बेलादेखि मनमा एउटा भावनात्मक सन्तुष्टि भइरहेका हौँ। र आज आएर तपाईँ हामीसँग यसो कुरा भन्दाखेरि हाम्रो सफाइ अभियान अब हजुरहरूले थाहा भए अनुसार हामी आजीवन यो विश्व सफा गर्ने र सफा गर्ने भनेको अर्थ चाहिँ हामी चाहिँ यो यात्रा गर्ने, जस्तै विश्व एक ठाउँमा यसो एक दिन बढायो त्यसरी जाने होइन कि हामी कुनै कुनै देशहरू जस्तै विश्वका 4 देशहरू जस्तै बङ्गलादेश भनौँ अथवा नेपाल भनौँ अथवा इन्डिया भनौँ, हाम्रो सार्क मुलुक चाहिँ अहिलेको संसारको 4 क्षेत्रमा चाहिँ वर्ल्डमा चाहिँ सार्क मुलुक छन् र यसपछि अफ्रिकाका छन्। र यसमा चाहिँ अस्ति हामी चाहिँ नेपालमा चाहिँ 60 वर्ष बढारिसकेपछि हामी बङ्गलादेश पनि एकछिन चाहिँ यो वर्ल्डको चाहिँ सबभन्दा फोहोर देश, वर्ल्डको सबभन्दा फोहोर समाज भनेको कस्तो हुन्छ, हामी नेपाल फोहोर भयो भनेर एक किसिमले चाहिँ आजित भएकाहरू र बङ्गलादेश गएपछि नेपाल पनि थोरैमा चाहिँ बङ्गलादेशभन्दा राम्रो किसिमको चाहिँ देखियो। र नेपाल यस्तै हुने हो भने बङ्गलादेशको के छ भन्दाखेरि पहिला हामी बङ्गलादेश र नेपाल मैत्री यो व्यापार हुँदाखेरि नेपालबाट धेरै त्यहाँ चाहिँ निकासी हुने, तर हामी त्यहाँ जाँदाखेरि अहिले आएर चाहिँ बङ्गलादेशबाट यहाँ चाहिँ धेरै चाहिँ पैठारी हामीले आयात गर्ने चाहिँ बानी भइसक्यो। अब यस्तै हो भने यो नेपाल बङ्गलादेशमा चाहिँ 60,000 मान्छे चाहिँ त्यहाँ बङ्गलादेश क्लिन भनेर एक किसिमको चाहिँ भोलिन्टियरहरू चाहिँ तयार भएर बङ्गलादेश चाहिँ सफा गर्दैछन्। भनेपछि हामी नेपालमा चाहिँ अभियन्ताहरू चाहिँ धेरै छन् सफा गर्ने, तर कसरी यो देशलाई कसरी यो समाजलाई सफा गर्ने भनेर हामी एक किसिमको चाहिँ एक ठाउँमा चाहिँ जम्मा नभएको अवस्था। नेपालमा धेरै नै सरसफाइ अभियन्ताहरू छन्, मेचीदेखि महाकाली हिमाल तराई पहाडमा, तर कस्तो भन्दाखेरि सबै उहाँहरू आफ्नै आफ्नै किसिमले, उहाँले अरूलाई नचिन्ने, अरूले अरूलाई नचिन्ने, त्यो अभियान सफाइ अभियान भएछ कि भएन छैन भनेर एक किसिमको त्यस्तो नभएको कारणले नेपालमा थोरै समस्या हुनसक्छ। अन्यथा हो भने नेपालको यसो चाहिँ हामी विश्व अरू देशमा जाँदाखेरि नेपालमा धेरै सफाइ अभियन्ताहरू पनि छन्, धेरै सफाइ समूहहरू पनि धेरै नै छन्। प्रत्येक दिन पचासौँ सयौँ ठाउँमा हजारौँ ठाउँमा चाहिँ नेपालमा सफा भइरहेको छ। तर त्यो सफा चाहिँ कसरी गर्ने भन्ने चाहिँ मान्छेमा
भन्नु खोज्नुभयो राजमानजी, अहिले अब तपाईँहरूको सफाई अभियान हाम्रो देशबाट अब विदेशमा पुगेको छ, यानि कि अब तपाईँ चाहिँ सार्क कन्ट्रीहरू चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ घुम्न थाल्नु भएको छ र त्यहाँ पनि तपाईँहरूको चाहिँ आफ्नो सिद्धान्त, त्यहाँको तपाईँहरूको आफ्नो कार्यक्रम अब तपाईँहरूले विस्तारपूर्वक चाहिँ त्यहाँका स्थानीय जनताहरूलाई अवगत गराउन थाल्नु भएको छ।
हजुर हजुर हजुर
यो तपाईँहरूलाई कस्तो रेस्पोन्स पाउनु भएको छ त्यहाँ तपाईँहरू विदेशमा जाँदा?
यो कामै यस्तो हो कि कोही पनि मान्छे नेगेटिभ नहुने। यो सफाइ भनेपछि होल संसारलाई, होल प्राणीलाई पनि, अझ धरती पनि खुसी हुने। यो हामी कस्तो भन्दाखेरि यो सफाइ भनेर हामीले यसो बुझे बङ्गलादेश एक किसिमको चाहिँ मुस्लिम कन्ट्री हो, त्यहाँ हामी अब नेपालीहरू गयो भने एक किसिमले हामीले त्यस्तो चाहिँ पाउँछ कि पाउँदैन भन्ने हामीले चाहिँ थाहा नभएको, तर त्यहाँ गएपछि हुन त त्यहाँ समाज भनेको त हामीले देखेन, तर पनि यो काम देखेपछि मान्छेहरू एक किसिमले चाहिँ यति खुसी भएछ, यति उत्साही भएछ कि बङ्गलादेश सफा होला भनेर उहाँहरूले कहिल्यै सोचेको थिएन। तर हामीले त्यहाँ 2 महिना बढारिसकेपछि त्यहाँका ढाकाका जनताहरू चाहिँ अब हाम्रो ढाका चाहिँ सफा गर्छ भन्ने चाहिँ हुन्छ भन्ने चाहिँ उहाँहरूले एक किसिमले मनन गरेछ। र नेपालमा पनि
त्यो छाप चाहिँ तपाईँहरूले छोडेर आउनुभयो।
ए मजाले हजुर हामी त्यहाँ चाहिँ कस्तो भन्दाखेरि 9 वर्षमा त्यो बङ्गलादेश सफा गरेरै छाड्छौँ भनेर त्यहाँ हामीले कमिटी गरेर आएको छौँ।
यो जस्तै यो नेपाललाई चाहिँ कस्तो भन्दाखेरि अब आउने 78बाट हामी कोही पनि नेपालीलाई नेपालमा चाहिँ फोहोर नगराउने, यो हामीले सफा गरेर हामीले बढारेर यो देश सफा हुने होइन, हाम्रो पुर्खादेखि यो बढारेको हो हाम्रो समाज। तर के भन्दाखेरि हामी बढार्ने एकछिन, फोहोर गर्ने धेरै, अव्यवस्थित हाम्रो फोहोर। जस्तै हामी नेपालको चाहिँ नेपाल 60 वर्ष बढारिसकेपछि नेपाल कस्तो किसिमले पायो भने एक किसिमको चाहिँ अव्यवस्थित डम्पिङ साइट, हजुरले जहाँ जुनसुकै समय जस्तो सुकै पनि फोहोर गर्न मिल्ने यो नेपालमा। हजुरले अहिले गएर रतन पार्कमा एक बोरा फोहोर फाले पनि कसैले चाहिँ त्यसमा ए तपाईँले किन फोहोर फाले के फाले भनेर कसैलाई वास्ता नहुने देश भनेपछि एक किसिमको चाहिँ हाम्रो देश चाहिँ यो हाम्रो अनुभवमा चाहिँ यो डम्पिङ साइट हो, अव्यवस्थित। अब तपाईँले सिसा फाले पनि हुने, ढाटो फाले पनि हुने, कागज फाले पनि हुने, प्लास्टिक फाले पनि हुने, कुहिने नकुहिने जहाँ जस्तो सुकै अवस्थामा पनि फाल्न मिल्ने भएको कारणले यो देश एक किसिमको चाहिँ अव्यवस्थित डम्पिङ साइट। अरू देशमा डम्पिङ साइटमा पनि तपाईँ कस्तो भन्दाखेरि ढाँचो राख्ने ठाउँमा ढाँचो, सिसा राख्ने ठाउँमा सिसा, पेपर राख्ने ठाउँमा पेपर, क्याटेगोरी छुट्याएर एक किसिमको डम्पिङ साइट पनि राम्रो रमाइलो चाहिँ खुसी लाग्ने किसिमको।
क्याटेगोरी छुट्याएको
हाम्रो देशमा जहाँ जानुहोस् तपाईँ अब प्राकृतिक रूपले यति सुन्दर देश, हामी विदेशमा जाँदाखेरि सबै मान्छेले के थाहा छ भन्दाखेरि नेपाल प्राकृतिक रूपले एकदम अति सुन्दर धनी देश भन्छ, सबैले थाहा छ। तर नेपालीको बानीले गर्दाखेरि, यो मानवीय व्यवहारले गर्दाखेरि नेपाल एक किसिमको चाहिँ आज सम्पूर्ण विश्वमा एउटा हामी चाहिँ इज्जत चाहिँ गुमाइरहेको, हामी एक किसिमको चाहिँ लज्जा हुनुपर्ने अवस्था। यो हाम्रो कस्तो भन्दाखेरि नेपालीको बानीले, बानी भनेको अर्थ चाहिँ कस्तो भन्दाखेरि चेतना हामी सबैसँग छ सर, फोहोर गर्नुहुन्न भनेर। तर हामी कस्तो भन्दाखेरि आफूलाई सजिलो, तपाईँ एकछिन तपाईँको पेपर तपाईँसँग भएको चाहिँ फालिदिन्छ, अनि सधैँ चाहिँ यो नेपाल फोहोर, यो मेरो समाज फोहोर, जो आए पनि तपाईँको नेपाल फोहोर भनेर हामीले त्यो बोझ चाहिँ बोकिरहनु पर्ने त्यस्तो चाहिँ अवस्था।
भनेपछि राजमानजीको भनाइअनुसार यो हाम्रो सरसफाइ सम्बन्धी स्कुलमा टेक्स्ट बुकमैदेखि सुरुवात गरेर पढाइ गयो भने त केही कमी त हाम्रो नेपालीहरूको आनी बानी व्यवहारमा अलिकति केही परिवर्तन आउला कि चाइल्डहुड एजुकेसनदेखि नै सेनिटरी हेल्थ एन्ड सेनिटरीको विषयमा पढायो तर सरकारले गरेर कोर्स बुकमा राखेको पनि छ, पाठ्यक्रममा देखिन्छ पनि, तर व्यवहारमा चाहिँ आउँदैन। कि किन भयो होला यस्तो?
अब यो एउटा कस्तो भन्दाखेरि हजुरको चाहिँ अब नेपालको ब्युरोक्रेसी अथवा गभर्मेन्टले कुनै कुनै चिजहरू यस्तो किसिमको छ कि उहाँहरूले गर्न सकिने चिज हो, तर गर्न सकिने चिज भएर पनि उहाँहरू कस्तो भन्दाखेरि जनता रिसाउँछ कि जस्तै जनप्रतिनिधिहरू केही चिज उहाँहरूले राम्रो काम गर्नु पर्यो भने, कसैलाई भन्नु पर्यो भने यो भन्यो कि पछि मलाई भोट नआउला जनप्रतिनिधि। त्यो राम्रो काम गर्यो भने त जनताले सबैले उहाँलाई भोट दिने हो, एकजना मान्छेले नदिएला तर अरू त धेरैले दिने हो। तर जनप्रतिनिधि अथवा ब्युरोक्रेसी सरकारले एक किसिमको चाहिँ जस्तै अब अहिले किर्तिपुरमा मैले एउटा प्र्याक्टिकल गरेको छु, त्यहाँ नगरपालिकामा जस्तै कि किर्तिपुरको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 9 नम्बर, 10 नम्बर, त्यो एउटा कहाँ किर्तिपुर डाँडामा पर्छ। त्यहाँ एउटा मैले चाहिँ अभियान गरेर नगरपालिकाले के गर्यो भन्दाखेरि अबदेखि यो ज्येष्ठ महिनापछि हजुरको चाहिँ कोही मान्छे फोहोर राख्नेमा अब ट्र्याक्टर अथवा कुनै फोहोर उठाउने ठाउँमा चाहिँ त्यो मेम्बर भएन भने त्यहाँ चाहिँ सिफारिस नदिने। अब हजुरले 100 रुपियाँ तिरिसकेपछि, 150 रुपियाँ तिरिसकेपछि समाजमा फोहोर फाल्दैन। त्यो सबभन्दा ठुलो कुरा के भन्दाखेरि नगरपालिकाले एउटा चाहिँ जनतालाई क्याम्पेनिङ गर्नु पर्यो राज्यले, ए सफा भनेको फोहोर भनेको म्यानेज गर्ने नगरपालिकाले, सफा गर्ने त फोहोर नगर्ने त जनता हो। तपाईँले चुरोट चाहिँ बाटोमा फाल्ने, तपाईँले केही खाएको चिज चाहिँ बाटोमा फाल्ने, अनि हजुर चाहिँ कस्तो भन्छ यो देश फोहोर भयो, यो समाज फोहोर भयो, यो नगरपालिकाले सफा गरेन, राज्यले सफा गरेन, सामाजिक अगुवाले सफा गरेन भने हजुर चाहिँ उहाँहरूलाई भन्नुहुन्छ। तर फोहोर गर्ने चाहिँ आफू, चुरोट फाल्ने पनि आफै, कुनै पनि आफूलाई मन नपरेको चिज फाल्ने पनि आफै, घरमा कुनै पनि मन नपरेको चिज फाल्नु पऱ्यो भने समाजमा फाल्ने, अनि राज्यले सफा गरेन भन्न त मिल्ने होइन। त्यो राज्यले के भन्दाखेरि निकायले के गर्ने भन्दाखेरि एक किसिमको जनतालाई सबै चाहिँ मेम्बर गराउनै पर्छ र अनि जनतालाई टाइममा जस्तै उहाँहरू हप्ताको दुईचोटि आउने हो भने दुईचोटि ठ्याक्कै आउने, त्यो निगरानी हुनु पऱ्यो। यो देशमा कस्तो भएको भन्दाखेरि यहाँ प्राइभेट यो फोहोर उठाउनेहरू धेरै छन्,
मतलब कानुन पाठ्यक्रमको साथसाथै कानुन पनि राम्रो बनाउनु पऱ्यो र जनचेतनामूलक चाहिँ कार्यक्रमहरू पनि स्थानीय निकायले होस् या राज्य सरकारले होस् या केन्द्र सरकारले होस्, यस किसिमको अभियानकै रूपमा चाहिँ चाल्यो भने हामी नेपालीहरूको आनीबानीमा फोहोर गर्ने आनीबानीमा परिवर्तन आउँछ भन्ने तपाईँको विश्वास छ।
कानुन हजुर मजाले आउँछ हजुर। अब किन भन्दाखेरि यो अरू ठाउँमा होइन, नेपालमा पनि तपाईँको कस्तो भन्दाखेरि म एकचोटि विदेशमा जाँदाखेरि पनि त्यहाँका जनताहरूले कस्तो भन्दाखेरि एक किसिमको बानी छ। ठुलो सानो सानो बच्चाहरू थियो, स्कुलमै म हेर्न गएको थिएँ, सानो सानो बच्चाहरू, उहाँहरूको कस्तो भन्दाखेरि चेतना नभए पनि फोहोर चाहिँ फाल्दैन, बानी छ। तर हाम्रो चेतना भएर पनि बानी चाहिँ छैन। त्यसकारण एउटा अब यो स्कुलमा पनि हामी स्कुलमा पनि कस्तो भन्दाखेरि अस्ति ठिमीमा पनि एउटा के स्कुलहरूमा चाहिँ हामीले एउटा त्यहाँ चाइल्ड क्लबहरू, त्यहाँ चाहिँ तपाईँ इको क्लबहरू भनेर चाहिँ हामी बनाएर आएका छौँ। उहाँहरूले पनि एक किसिमको चाहिँ सबैले जनताहरूले बच्चाहरूले थाहा छ। तर हामीले कस्तो भन्दाखेरि यो हामी आमा बुवाले नै त्यसलाई चाहिँ नेग्लिजेन्स गर्ने अथवा सामाजिक अर्को जुन किसिमको चाहिँ मान्छेहरूको चाहिँ सामाजिक उसमा चाहिँ छन् उहाँहरूले चाहिँ नेग्लिजेन्स गर्ने। जो मान्छेहरू अभियानमा लाग्छन् एक घन्टा यो स्कुलमा राख्यो भने त एक किसिमको मजाले सबै जनताले हुने, तर हामी अभियन्ताहरूले पनि एक किसिमको कस्तो भन्दाखेरि एक घन्टा चाहिँ सफा गर्छ, त्यसपछि त्यो पन्जा फाल्नु पऱ्यो भने बाटैमा फालेर जान्छन्। यो अभियन्ता भनेको अर्थ चाहिँ के भन्दाखेरि जो पनि मान्छे सफा गर्न जाने भनेको अर्थ के भन्दाखेरि उहाँहरूले कुनै पनि अवस्थामा कुनै पनि बेला पनि पछि पनि समाजमा फोहोर नगर्ने। त्यो फोहोर गरेन भने यो नेपालको अभियन्ताहरू अहिले काठमाडौँको बागमती सफाइ अभियन्ता, रुद्रमती सफाइ अभियन्ता के के भनेर हाम्रो धेरै चाहिँ अभियन्ताहरू छन्। उहाँ अभियन्ताहरूले अब जुन एक घन्टा सफा गरिसकेपछि त्यसपछि जीवनमा फोहोर समाजमा नगर्नुहोस् त, यो काठमाडौँ भ्याली हजुरको एक वर्षमा सफा हुन्छ फोहोर भने मजाले हजुरको।
मजाले छ, मजाले। अब सुशीला म्याडम, मेरो एउटा हजुरलाई जिज्ञासा, राजमानजीसँग र राजमानजीको कमिटमेन्टलाई तपाईँले साथ दिनुभयो, तपाईँको कमिटमेन्टलाई राजमानजीले साथ दिनुभयो। विदेशमा जाँदा एउटा महिला भएर विदेशमा सरसफाइ गर्न जाँदा त्यहाँका स्थानीय जनताले यहाँलाई कुन रूपमा हेरेको थियो भन्ने चाहिँ एउटा जिज्ञासा हाम्रो अलि प्रकाश पारिदिनु होला।
ए हजुर, अब म चाहिँ फर्स्ट टाइम विदेश गएको थिएँ होइन। अनि अब बङ्गलादेश फोहोर बन्यो, अब यो फोहोर सफाइमै लागेर म जानु पाएको थिएँ होइन। अब त्यहाँ जाँदाखेरि चाहिँ अब हुन त मैले यहाँ पहिला नै हेर्दाखेरि नेपाल पुरुष प्रधान देश भन्छु म। अब पुरुषहरू चाहिँ जति दिन नफर्के पनि हुने, महिलाहरू 12 बजे 10 बजे राति भयो भने चाहिँ घर फर्किन नहुने होइन, त्यस्तो मैले देखेको। अब म त्यहाँ जाँदाखेरि मैले त यहाँभन्दा पनि त्यहाँ मैले धेरै देखेँ। त्यहाँ कस्तो भन्दाखेरि त्यहाँ महिलाहरू अब दिनमा त बाहिर आउनु त आउनुहुन्छ उहाँहरू, तर आउँदाखेरि पनि उहाँहरू छोपेर आउनुहुन्छ होइन, बुर्का लगाएर आउनुहुन्छ।
बुर्का लगाएर आउनु।
मैले 2 महिना त्यहाँ बस्दाखेरि एकजना नै पसलमा त्यो बजारमा चाहिँ, बजार धेरै ठुलो छ होइन, त्यहाँ बजारमा एकजना पनि महिलामा देखेको साउनीहरू मैले देखेन, पुरुषहरू मात्र होइन। अनि यसो अब त्यहाँ मस्जिद भन्ने ठाउँ छ, हामी पहिला चाहिँ मस्जिदमा उता जाँदाखेरि त्यहाँ बसेको थिएँ। अनि त्यहाँ चाहिँ महिलाहरू छिर्न नहुने के, हुन त हुन्छ तर बुर्का लगाएर जानुपर्ने, तल माथि चाहिँ जानु नमिल्ने।
हजुर, उहाँको नियम थियो
अनि मैले चाहिँ त्यहाँ चाहिँ केही पनि थाहा भएन होइन, थाहा भएन। अनि म चाहिँ खुरो खुरो हिँड्दाखेरि त्यहाँको मान्छेहरूले मलाई त सबैले हेऱ्यो कि, अनि मैले त किन हेऱ्यो भन्दाखेरि त महिलाहरू जान नमिल्ने होइन। अनि अब यङ उहाँहरू जस्ताले त केही भन्नु भएको छैन, अलि हाम्रो बा जस्ताले चाहिँ यहाँ बस्दाखेरि उहाँले चाहिँ यहाँ बस्दाखेरि चाहिँ त्यो महिलाहरूले चाहिँ बुर्का लाउनुपर्छ होइन, त्यही भएर तपाईँलाई सबैले उ गरेको होला भन्नुभयो।
पाको उमेरका।
अनि मैले चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ सल लाउँछ होइन, सल लाउँछ।
ए
अनि सफा गर्दा थियो हामी उनी गर्छौँ होइन। अनि त्यसो गर्दाखेरि अनि हामी बस्ने ठाउँमा पनि कसै कसैले भन्छ यो छोपेर बस्नुपर्छ भनेर होइन। त्यस्तो चाहिँ मैले अब उहाँहरूले त केही त्यहाँको समाजले त यो केही पनि उहाँले हेर्ने मात्र हो, हामीलाई अब विदेश भन्यो सफा गर्न आउनुभयो त्यस्तो ऊ भयो, अब त्यस्तो चाहिँ केही छैन, त्यस्तो मलाई गाह्रो त्यस्तो चाहिँ केही छैन। त्यहाँको चाहिँ राम्रै छ जे होस्।
यस
अब यहाँ भन्दाखेरि त्यहाँ झनै पुरुष प्रधान देश भयो, त्यहाँ चाहिँ महिलाहरूलाई अलिक गाह्रै हुने होइन।
गाह्रो हुने अनुभव पाउनुभयो।
तर म चाहिँ अब त्यहाँको उसमा चाहिँ म विदेश भएँ होइन, त्यस भएर मैले गाह्रो त्यस्तो केही मानेन, आफ्नो काम चाहिँ म खुरखुर।
राजमान सर, अब तपाईँहरूको यो अभियान करिब करिब मेरो नोटिसमा रहेको अनुसार करिब करिब 8 वर्ष बित्यो। 8 वर्ष भनेको धेरै ठुलो समय भयो है। यो 8 वर्षको अवधिमा तपाईँलाई कतै लागेन कि बेकारको यो मैले निर्णय गरेको छु त यो किन लागेको म यो भनेर त तपाईँ कहिले हतोत्साह हुनुभएको छ? त्यस्तो कहिले बोरिङ फिल गर्नुभएको छ?
1-2 सेकेन्ड कहिलेकाहीँ चाहिँ हुन्छ, थोरै कहिलेकाहीँ चाहिँ 1-2 सेकेन्ड मात्र। यो किन भन्दाखेरि यो मेरो जिम्मेवारी हो भनेर म महसुस गर्छु, त्यसपछि म सबै त्यसलाई हराउँछु। र यो कस्तो भन्दाखेरि मैले यो कस्तो अनुभव यो पाएको भन्दाखेरि यो अवसर पाएको मैले।
यो फोहोर होइन कि एउटा यस्तो अवसर पाएको कि यो नेपाली सम्पूर्ण नेपालीले एक किसिमलाई यसलाई गौरवको अवसर यो। किन भन्दाखेरि नेपाल साह्रै फोहोर देश, नेपाल साह्रै गरिब देश, नेपाल अशिक्षित देश, असभ्य देश। यो के कारणले भएको भन्दाखेरि यो नेपाली समाज फोहोर भएर, यो अरू कारणले होइन। कोही मान्छेहरू नेपालमा आउँछन्, काठमाडौँ आउँछन्, अब सबै ठाउँ मान्छेहरू घुम्छन्, मान्छेहरूको सबै रहनसहन यस्तो देख्दाखेरि नेपाली थोरै उहाँहरूको तुलनात्मक रूपमा हामी फोहोर छौँ र हाम्रो समाज फोहोर छ। फोहोर भएको कारणले यस्तो पाएँ। र अब यसलाई एक किसिमले अब कुनै पनि देशले यो विश्व सफा गर्छु भनेर अहिलेसम्म इनिसिएसन लिएको छैन, जिम्मेवारी लिएको। अथवा अमेरिकाले अमेरिका मात्र सफा गर्यो, जापानले जापान, युरोपले युरोपियनहरूको मात्र, नेपाल सफा गर्ने भनेर पनि उहाँहरू पनि गरेको पनि छ, जस्तै जाइकाले गरेछ, जिटिजेडले गरेछ, कि युएसए के केले गरेको त छ। तर उहाँहरूले कस्तो भन्दाखेरि नेपाली समाज कुन किसिमको छ त्यो बुझेर गरेको भए सायद यो सफल भइसक्थ्यो होला। तर नेपाली समाजलाई बुझ्नलाई उहाँहरूले मेहनत नगरिकन उहाँहरूको आफ्नै किसिमको युरोपियन स्टाइलले आएकोले हामी कहाँ थोरै यस्तो भइरहेको। अब म चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ नेपाली समाज नेपाली नै हो, सबै बुझेर यसो गर्दाखेरि यो एउटा चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ अब जिम्मा लिएँ यो देश सफा गर्छु 78 पछि, 78बाट फोहोर गर्न दिन्न भनेर म चाहिँ सबै ठाउँमा गरिरहेको छु। हजुरहरू पट्याउँदैन।
अहिले अभियानको उद्देश्य पनि अहिले त्यही छ।
अब हजुर अभियानको उद्देश्य पनि 78बाट कोही पनि 2078 सालपछि कोही पनि नेपालीलाई
तपाईँहरू 2078 सालपछि हामीले काठमाडौँकोदेखि लिएर गाउँको सडकसम्म चाहिँ हामीले चाहिँ त्यो फोहोर देख्न पाइन्न हो।
पाइँदैन, होइन नेपालीले फोहोर गर्दैन, फोहोर देख्न पाइँदैन भनेको अर्थ चाहिँ नेपालीले नेपाली समाजमा फोहोर गराउँदैन। यो मेरो जिम्मेवारी। र यो मलाई चाहिँ त कस्तो भन्दाखेरि मैले चाहिँ यो चाहिँ जानेको छु
त्यसका तपसिलका कार्यक्रम के के होला त तपाईँहरूले सफा?
हजुर, त्यही भएर त्यो मैले जानेको छु। सरले के जानेछ भन्दाखेरि एक किसिमको अझ टिभी प्रसारण कसरी गर्ने, कसोको अर्थ अन्तर्वार्ता लिने, के गर्दाखेरि आफ्नो किसिमको यो टिभीको चाहिँ प्रमोट हुन्छ, आफ्नो व्यापार प्रमोट हुन्छ भनेर हजुरलाई एक किसिमको चाहिँ आइडिया चाहिँ सबै थाहा छ। त्यही भएर हजुर यो विश्वास भएर त्यसमा लागेको। तर म पनि कस्तो भन्दाखेरि अब मैले चाहिँ 8 वर्ष सफा गरिसकेपछि एक किसिमको यो समाजलाई सबैलाई बुझेँ, राज्यको अङ्गहरूको पनि यस्तो किसिमको छ भनेर पनि बुझेँ र निकायहरू पनि यस्तो मानसिकताको छ भनेर बुझेँ। यो सबैलाई बुझेर एउटा चाहिँ कस्तो भन्दाखेरि सोलुसन के हो त, अब सोलुसनतिर जानु पऱ्यो भनेर अब एउटा कस्तो भन्दाखेरि यो हामीले काम गरिरहेको, हामीले अभियान गरेको यो 8 वर्षमा धेरै नेपालीहरूलाई थाहा भइसक्यो। उहाँहरूले एकदमै हाम्रो कार्यलाई पोजिटिभ रूपमा सराहना गरेछ। अब हामीले सफा गर्छ भनेर उहाँहरूलाई थोरै हामीले समय विश्वास दिलाउनु पर्ने। अब कोही कोही थोरै चाहिँ नचिनेकाहरू पनि छन्। हामी चाहिँ कहीँ बढार्न जाँदाखेरि कसैले यसलाई कसैले पैसा दिएर लगाएको होला, अथवा नगरपालिकाले पठाएको होला, अथवा एनजिओले पठाएको होला, कसले पठाएको भनेर उहाँहरूको चाहिँ त्यस्तो हुने। तर उहाँहरूले हामी एक किसिमको चाहिँ आजीवन यो सफा गर्ने, यो समाजमा 24 घन्टा 365 दिन सफा गर्ने मान्छे भनेर बुझेको भए उहाँहरूले हामीलाई धेरै नै भावनात्मक एक किसिमको चाहिँ सहभागिता। र हामी के गर्छौँ भन्दाखेरि हामीले 365 दिन बढाएर 24 घन्टा बढाएर यो समाज बढाएर सबैलाई एक किसिमको हाम्रो चाहिँ मन जित्ने हो। यिनीहरूले चाहिँ 24 घन्टा 365 दिन चाहिँ यसमा फोहोर नगरौँ भनेर।
राजमान सर, यो तपाईँहरूले अभियान सुरु गर्दा हाम्रो नेपालमा स्थानीय निकाय थिएन, त्यो मतलब स्थानीय निकाय थियो तर निर्वाचित जनप्रतिनिधिहरू थिएनन्, होइन? एउटा सङ्क्रमण कालमा थियो। अहिले अब हाम्रो स्थानीय निकायमा जनप्रतिनिधिहरू बहाल भइसके। अब तपाईँहरू अहिले नेपालका विभिन्न स्थानहरू घुम्दाखेरि लोकल गभर्मेन्ट जसलाई भनिन्छ नि, उहाँहरूको बिहेभियर तपाईँहरूलाई कस्तो लाग्यो?
अब पहिला हामी जाँदाखेरि यो काठमाडौँ बाहिर जाँदाखेरि मेची महाकाली हामी दुईचोटि जाँदा गएको बेला पनि हजुरको चाहिँ स्थानीय निकाय जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधि चाहिँ नभएको, त्यहाँ कार्यकारी त्यहाँ चाहिँ अब सचिवहरू उहाँहरू चाहिँ भएको। तर पनि हामी त्यहाँ कस्तो भन्दाखेरि स्थानीय रूपमा टोल विकासहरू छन्, जस्तै विराटनगरमा 400वटा टोल विकास छन्। हामीले त्यहाँ 400वटा टोल विकास समितिलाई नै त्यसमा सहभागी गरायौँ। जस्तै इलाममा तपाईँको 26वटा टोललाई सहभागी गरायौँ। हामी जहाँ जान्छौँ 5 वर्षसम्म चाहिँ हामी आफ्नै किसिमले समाजलाई बुझ्ने किसिमले चाहिँ बढाएर गएँ। 5 वर्षपछि चाहिँ हामीले जहाँ बढार्छौँ त्यहाँका जनताहरूलाई पनि लास्टमा एक दिन 1 घन्टा आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो नगर आफै सफा गर्नुपर्छ अथवा फोहोर नगरौँ अभियान।
सहभागिता
उहाँहरूलाई जस्तै इलाममा पनि होटल एसोसिएसनलाई एक किसिमले हामीले बस पार्क सफा गर्ने अभियान नै उहाँहरूलाई दिएछु। जस्तै दमकमा चाहिँ तपाईँको सफाइ अभियान भनेर त्यहाँ अहिले पनि चलिरहेको छ। जनकपुरमा जनकपुर महासफाइ अभियान त्यहाँ 20,000 मास जम्मा भएर 44वटा रोड सफा गरेको थिएँ। अहिले पनि त्यहाँ चाहिँ तपाईँको धेरै नै पहिलाभन्दा धेरै नै जनकपुर चाहिँ चेन्ज भइसक्यो। जस्तै तपाईँको कञ्चनपुरको यो भीमदत्त नगरपालिकामा त्यहाँ पनि तपाईँको चाहिँ अभियानै चलेको छ। जस्तै हामीले ठाउँ ठाउँमा चाहिँ यो अभियन्ताहरू चाहिँ अथवा ग्रुपहरू चाहिँ बनाउँदै अहिले चाहिँ आइरहेका छौँ। र यसले गर्दाखेरि जस्तै अब काठमाडौँ पनि हामी अहिले काठमाडौँको 18वटा नगरपालिका सरसफाइ अभियानमा अहिले छौँ। जस्तै अहिले हामी भक्तपुर नगरपालिका सरसफाइ अभियान हामी 15 दिनको यो आउने शनिबारसम्म हामी भक्तपुर नगरपालिका सफा गर्छौँ, त्यसपछि ललितपुर नगरपालिका आउँछ, त्यसपछि काठमाडौँ, फेरि त्यसपछि हामी यसरी सधैँ चाहिँ घुमिरहने। र यसले गर्दाखेरि एक किसिमको चाहिँ मान्छेहरूमा चाहिँ यो अभियानले चाहिँ एउटा चाहिँ अब चाहिँ तीव्र रूप लिएको जनताहरू सबैलाई चाहिँ एक किसिमको चाहिँ यो हामी चाहिँ सहभागी हुनुपर्छ, हाम्रो ठाउँ हो भन्ने उहाँहरूले अब फोहोर गर्नुहुन्न। किन भन्दाखेरि अब मान्छेले एक किसिमको चेतना आइसक्यो कि सफा भनेको के भन्दाखेरि बढार्ने होइन, फोहोर नगर्ने भनेर सबैलाई आइसकेको कारणले र बाहिर पनि एक किसिमको चाहिँ नेपाललाई चाहिँ सफा गर्नुपर्छ भन्ने धेरै अभियन्ताहरू भएको कारणले अब मलाई लाग्छ नेपाल थोरै समय मात्र एक किसिमको जनतालाई अब हजुरहरूले थोरै हामीलाई मिडियामा मलाई यति चाहिँ विश्वास छ कि 2 घन्टा म्याक्सिमम् काठमाडौँवासीले, मैले जनवरी 22 मा काठमाडौँको 10 लाख जनता उतारेर यो काठमाडौँ भ्याली 1 घन्टामा सफा गर्ने कार्यक्रम छ। त्यसमा हजुरहरूले 1 घन्टा मात्र साथ दिनु, धेरै दिनु परे दुईचोटि 2 घन्टा साथ दिनुहोस्। यो नेपालमा कहीँ फोहोर हुँदैन। यो कस्तो भन्दाखेरि मानवीय स्वभाव हो। मान्छेहरू नपट्यासम्म समाज भनेको कस्तो भन्दाखेरि हजुरले जतिसुकै भने पनि आउँदैन। जस्तै 63 सालको यो आन्दोलनमा यो रिङ रोड एकचोटि जनताहरू ओर्लिएपछि ज्ञानेन्द्र सरकारले उहाँसँग त आर्मी पनि थियो, पुलिस पनि थियो, पैसा पनि थियो, प्रशासन पनि, अन्तर्राष्ट्रिय सबै थियो। ए हामी उहाँसँग लड्न सक्दैन भनेर चाहिँ मान्छेहरूले भन्थ्यो। तर पछि एउटा जनतालाई विश्वास भएपछि ओहो जनता एकचोटि चाहिँ रिङ रोडमा आएपछि हाम्रो ज्ञानेन्द्र सरकारले त्यस बेला छोडिदिनु भयो। त्यस कारण जनता भनेको कस्तो भन्दाखेरि विश्वास नभएसम्म हामीलाई अलिकति गाह्रो हुने हो। जनताले थोरै हजुरले चाहिँ एक किसिमको चाहिँ नेतृत्व दिने मान्छेले चाहिँ विश्वासको वातावरण लिनुहोस्, हजुरले चाहिँ भनेकै ठाउँमा जनता चाहिँ आउँछ। त्यसकारण अहिले हामीलाई चाहिँ थोरै मात्र, र मैले भने नि 1 घन्टा दिनुहोस्, 1 घन्टा, किनभने 10 लाख जनता सहभागी भयो भने हामी 4 जना सहभागी भएर एउटा ठाउँ सफा गऱ्यो भने हामी 2 घन्टा 3 घन्टा 2 दिन भए पनि इनिसिएसन दिन्छौँ। ए भर्खर हामीले सफा गरेको ठाउँमा तपाईँ किन फोहोर फाल्यो भनेर हामी कराउँछौँ नि। अब 10 लाख जनता काठमाडौँको एकचोटि जम्मा भएर यो सबै ठाउँमा सफा गरिसकेपछि 10 लाख जनताले इनिसिएसन लियो भने त यो काठमाडौँमा कसले फोहोर फाल्छ? कसैले फोहोर फाल्दैन। त्यसकारण जनताले एक किसिमको अहिले हामी जहाँ चाहिँ सफा गरेको छौँ, जस्तै तपाईँ हामी यो किर्तिपुरबाट सफा गरेको, किर्तिपुरमा एकचोटि पहिला सफा गर्दाखेरि 3 गते 3700 जनता आयो, त्यसपछि 30 गते गर्दाखेरि 4700 जनता आयो। अहिले हामी चाहिँ तपाईँको नगरकोटमा अस्ति नगरकोट सफाइ गरेर नगरकोटका स्थानीय जनताहरू आयो। हामी दक्षिणकाली सफा गरेर चन्द्रागिरी नगरपालिका सफाइ गरेर तपाईँको यो गोदावरी नगरपालिका, महालक्ष्मी, ठिमी यो सबै सफा गरेर जस्तै ठिमीमा पुग्दाखेरि 5-7 हजारै मान्छे आयो।
मतलब अब दिन प्रतिदिन तपाईँहरूको अभियानमा सहभागी हुनेहरूको सङ्ख्या बढ्दै गयो।
सहभागिता बढ्दै आइरहेछ, बढ्दै गइरहेछ। यसको मिनिङ चाहिँ अहिले हामी चाहिँ त्यसकारण काठमाडौँ भ्यालीमा 50वटा जति ग्रुप बनाउँछौँ र 50वटा ग्रुप बनाइसकेपछि प्रत्येक दिनमा काठमाडौँ सफाइ अभियान चाहिँ भइरहन्छ। हुन त हामीले अहिले पनि चलाइरहेछौँ, तर त्यस बेला चाहिँ कसो भने 1000, 2000, 5000, 10,000 यो जनता भनेको विश्वास भएपछि तपाईँको आउने हो। त्यसकारण हजुरहरूलाई 1 घन्टा
भनेपछि राजमानजीकोहरूको अब यो अभियान, सुशीलाजी र राजमानजीको यो अभियान चाहिँ अब अथक परिश्रम भनेको हुँदैन। अब हामी चाहिँ कन्टिन्यू गर्छौँ र अहिलेसम्मको वातावरण र अहिलेसम्मको स्थानीय निकाय, सरकार र विदेशी सङ्घ संस्थाहरूले र विदेशका सरकारले चाहिँ गरेका प्रयत्न, तपाईँहरूले गरेका प्रयत्नलाई साथ दिएर राम्रो गरेपछि तपाईँहरूले अझ यो कामप्रति अझै झन् कठोरतापूर्वक प्रतिबद्धता चाहिँ पूर्वक लाग्ने त्यस्तो प्रेरणा पाउनुभयो।
ए हजुर, म जुन बेला यसलाई चाहिँ मेरो मनमा आयो त्यही बेला नै मैले चाहिँ एक किसिमले समर्पण गरेको थिएँ। यो जीवन सधैँ नै मैले कहीँ पनि दुःख भनेको फिलिङ गरेको छैन। त्यो दुःख भनेको होइन कि कसै कसैले त्यसलाई मैले नबुझेको हुन्छ। हजुरको भावना, हजुरको एक किसिमको चाहिँ त्यहाँको समाजको मैले चाहिँ नबुझेपछि मलाई दुःख हुन्छ। त्यसलाई बुझ्यो भने मान्छेले एउटा ज्ञान हुन्छ।
मैले कस्तो भन्दाखेरि यो 8 वर्षको दौरानमा कहीँ पनि मैले दुःख चाहिँ पाएन। एक किसिमको चाहिँ ज्ञान, यो समाज, हाम्रो समाजको चाहिँ फरक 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 चिजहरू चाहिँ मैले चाहिँ ज्ञान पाएँ। त्यहीबाट अहिले मैले चाहिँ त्यसकारण मैले 78बाट कोही पनि नेपाललाई फोहोर गराउन भनेको कारणले त्यसैबाट पाएको चिज हो। सम्पूर्ण नेपाली फोहोर गर्न चाहन्न, तर यसलाई चाहिँ जस्तै अब के कसले चाहिँ यसलाई चाहिँ इनिसिएसन लिन्छ, त्यो मान्छेले चाहेको। जस्तै राज्यले एक किसिमले इनिसिएसन लियो भने, निकाले इनिसिएसन लियो भने यो जनताले तपाईँ जनता यति नेपाली जनता एक किसिमको चाहिँ भावनात्मक पोजिटिभ छन्, जहाँ पनि अरू विदेशको तुलनामा साह्रै नै नेपाली जनताको मन चाहिँ भावनात्मक पोजिटिभ छ। र नेपाली जनतालाई एउटा विश्वास दिलाउन सक्यो भने यो नेपाल एक किसिमको चाहिँ हामीले नपट्याएकै, अब म त यति विश्वस्त छु, म त मिलियनका मिलियन नै विश्वस्त छु। अबको 78बाट तपाईँ सम्पूर्ण कसैले यो नेपाली समाजमा फोहोर गर्दैन भने म चाहिँ यति मिलियनका मिलियन, किन भन्दाखेरि हजुरलाई यो ठाउँ एउटा वरिपरि मात्र सफा भए पनि 100% सफा भएको हुन्छ, आफ्नो गाउँ एउटा सफा भयो भने सफा भयो भने हुन्छ, तर मलाई चाहिँ यस्तो गाउँ त मिलियनका मिलियन छ यो ठाउँमा। त्यसकारण म कस्तो भन्दाखेरि यो मिलियनका मिलियन म मेची महाकाली हिमाल तराई पहाड सबै ठाउँमा बढार्न जाँदाखेरि मैले 78 टोकेको ठाउँमा उहाँहरूले 78 लाग्दैन भनेको छ। त्यहाँको जनताहरूको जुन हामीले गरेको कामले, हाम्रो भावनाले, त्यहाँका जनताले पोखेको यो उहाँहरूको चाहिँ धारणाले सबैले एक किसिमको 78 लाग्दैन।
हस् त राजमानजी, तपाईँहरूको आफ्नो अभियानमा लागिरहनु भएको छ। अहिले भक्तपुर नगरपालिका क्षेत्र तपाईँहरूले सफा गरिरहनु भएको छ र तपाईँहरू अति व्यस्त हुँदाहुँदै पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर हाम्रो नेपाल आजको स्टुडियोमा आइदिनु भएकोमा सुशीलाजीलाई र राजमानजीलाई नेपाल आजको तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै हजुरहरूलाई पनि हाम्रो चाहिँ धन्यवाद। नेपाल आजले एक किसिमको चाहिँ हाम्रो भावना, हाम्रो विचार र तपाईँले एक किसिमले यो विश्वलाई, यो नेपाली जनतालाई आज हाम्रो चाहिँ स्वर राखिदिनु भएकोमा र यो नेपाल आजको एक किसिमको चाहिँ सम्पूर्ण विश्वले, सम्पूर्ण नेपालीले माया गरून् र नेपाल आजलाई एक किसिमको नेपाल आज जे छ त्यसलाई बुझौँ। यही चाहिँ शब्दलाई यो नेपाल आज के छ, कस्तो छ, हामी योभन्दा 200 वर्षको नेपालको हिस्ट्री बनाउँछौँ, 10 वर्ष अगाडिको बताउँछौँ, 30 वर्षको अगाडिको बताउँछौँ, अहिलेको नेपाल के छ भनेर हामी थाहा हुँदैन। त्यसकारण नेपाल आज जुन किसिमको छ यसलाई सम्पूर्ण नेपालीले बुझौँ। अबदेखि यो समाजमा फोहोर नगरौँ, बढार्ने होइन, फोहोर नगरौँ। सबैलाई यति नै अनुरोध गर्छु, बिन्ती गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।